नमस्कार, म पदम बहादुर अर्याल क्षेत्री, हरिनास गाउँपालिका वार्ड नम्बर 3, नेपाल माैरी पालक महासङ्घको केन्द्रीय उपाध्यक्ष। र विशेष गरेर मैले नेपालमा माैरी पालन व्यवसाय विगत 15-16 वर्षदेखि अब सुरु गरिरहेको छु व्यावसायिक हिसाबले। र मैले अब यहाँ माैरी जन्ने जुन उत्पादनदेखि लिएर गएर माैरी पालन सम्बन्धी तालिम, माैरी सामग्रीहरू वितरण गर्ने, तालिमहरू दिने र अनि माैरी गोलाहरू विभाजन गरेर विभिन्न सङ्घ संस्थाहरूले गरेको कार्यक्रममा हामीहरूले त्यो वितरण गर्ने काम पनि अब हामीले गरिरहेका छौँ। मसँग मह उत्पादनको हिसाबले एक घार माैरी बराबर अब लगभग 300 देखि 400 केजी मह वार्षिक उत्पादन हुन्छ। र मसँग यो गोला विभाजन गरेर माैरी गोला पनि 200 देखि 300 को हाराहारीमा माैरी गोला पनि विभाजन गरेर मसँग जान्छ। किसिमले हामीहरूको अब यो प्राकृतिक स्रोतमा अब हामीहरू एउटा यो जीविकोपार्जनदेखि लिएर गएर जैविक विविधता कायम राख्नको लागि पनि माैरीको एकदमै आवश्यकता छ। र हाम्रा वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भनेअनुसार यदि माैरीको आयु नै के अरे माैरी हाम्रो लोप यो जुन पृथ्वीबाट लोप भएर गयो भने मानव जीवनको आयु नै 4 वर्ष मात्र रहन्छ भन्ने कुराहरू उहाँले प्रमाणित गर्नुभएको छ। त्यस्तै अब यो माैरी हामी जीविकोपार्जनको लागि मात्रै नभइकन हाम्रो प्राकृतिक स्रोत साधन सम्पदा जैविक विविधताको लागि पनि एकदमै आवश्यक छ। र विशेष गरेर यो माैरीको हामीहरूले महको लागि मात्रै माैरी पाल्ने भन्दा पनि हामीहरूले प्राकृतिक स्रोत साधनहरूलाई बचाइराख्नको लागि पनि माैरीको प्रमुख भूमिका रहेको हुन्छ। र विशेष गरेर अब यो माैरीको चरन स्रोतहरू को हिसाबमा हामीहरूले माैरीलाई जति धेरै संरक्षण गरेर राख्न सकियो त्यति धेरै अब हामीहरूको जुन उत्पादन मह उत्पादनदेखि लिएर गएर यो प्राकृतिक स्रोत साधनहरू जस्तै हाम्रो जङ्गलदेखि अब हामीहरू बालीनालीमा निक्लिरहेका यी पुष्परसहरूलाई जति हामीले सङ्कलन गर्न सकियो त्यति धेरै नै यो मह उत्पादन हुने हो। मह उत्पादन भइसकेपछि एउटा जनताहरूको एउटा जीविकोपार्जनमा पनि यसले आर्थिक हिसाबले पनि सपोर्ट गर्छ। र यसलाई यो माैरी पालन व्यवसायको लागि हामीहरूले ठुलै लगानी गर्नुपर्छ भन्नु पनि छैन। हामीहरूले 8-10 घार 15-20 घार माैरीहरू हामीहरूले जुनसुकै ठाउँमा पनि जस्तै सार्वजनिक ठाउँहरूमा केही त्यहाँको स्थानीय तहलाई अब केही अब ट्याक्स तिरेर अथवा कुनै अब छिमेकीको अथवा आफ्नो मान्छेको घर जग्गामा लिएर गएर पनि व्यवसाय गर्न सक्ने किसिमको एउटा माैरी पालन व्यवसाय हो। र यसलाई हामीहरूले मोटामोटी 20 घार माैरी राम्रोसँग व्यवस्थापन गरेर हामीले पाल्ने हो भने एउटा सानो परिवारलाई वार्षिक हिसाबले एउटा जीविकोपार्जन गर्नको लागि एउटा परिवार धान्नको लागि 20 घार माैरीले प्रशस्त मात्रामा खर्च धान्न सक्ने अवस्था रहन्छ। त्यो हुँदाखेरि अब हामीहरूले यो माैरी पालन व्यवसाय अब गर्दा अब माैरीको जुन एउटा व्यवस्थापन सही तरिकाबाट माैरी व्यवस्थापन गरियो भने एक घार माैरीबाट हाम्रो लोकेसनमा हामीहरूको पेरिफेरीमा वार्षिक 20 केजी मह उत्पादन गर्न सकिन्छ। र अब हामीहरूले अब यो माैरीको जुन चरन क्षेत्रको हिसाबले अब हामीहरूले पहाडमा सेरेना माैरी पालेका हुन्छौँ भने तराईमा मेलिफेरा जातको माैरीहरू अब पाल्ने गरिन्छ। र हामीहरूको यो विशेष गरेर पहाडमा स्रोतहरू जस्तै अब हामीहरूको यो गण्डकी प्रदेशको क्षेत्रको हिसाबमा हामीहरूसँग यो कटुसको यो असोज कार्तिक मङ्सिर महिना कटुसको मह एकदमै राम्रो उपयुक्त हुन्छ र सेरेना माैरीहरूले त्यही कटुसको मह सङ्कलन अब गर्छ। र विशेष गरेर अरू जिल्लाहरूमा अरू क्षेत्रहरूमा जस्तै अब कर्णाली प्रदेशतिर चिउरीहरू हुन्छन् भने अब तराईको क्षेत्रमा अब अहिलेको हकमा तोरी तोराको मह उत्पादन हुन्छ। र विशेष गरेर हाम्रो सेरेनाको हकमा हामीहरूले अब यो पहाडमा हुने यतिखेरको यो जुन कटुसको असोज कार्तिक मङ्सिर महिनाको कटुसको मह नै अब राम्रो औषधिजन्य हिसाबले स्वादको हिसाबले राम्रो मानिन्छ। र यो विशेष अब यो मौरी पालनको एउटा हामीहरूले मौरीलाई भित्री रूपमा अनुसन्धान गर्दा एउटा राज्य व्यवस्थासँग मौरीलाई हामीले लिन सकिन्छ। जस्तै अब यो मौरीको एउटा गोलाभित्र यसमा एउटा रानो हुन्छ, त्यसमा कर्मी मौरीहरू हुन्छन्, त्यो भाले मौरीहरू हुन्छन्। यिनीहरूले आफ्नो डिपार्टमा आफ्नो कार्य विभाजन गरेर एउटा गोला व्यवस्थापन अब गरेको हुन्छ र त्यसैलाई नै एउटा राज्य व्यवस्थासँग हामीहरूले तुलनात्मक हिसाबले लिन सकिन्छ। यसको जुन उनीहरूले भित्र काम गर्ने एउटा उनीहरूको जुन मौरीको जुन कमान्डिङ भनेर भनिन्छ, एउटा रानीले जुन किसिमले आफ्नो गन्धको हिसाबले सबै मौरीहरूलाई, कर्मी मौरीहरूलाई त्यहाँ व्यवस्थापन गरेको हुन्छ। कर्मीहरू पनि आफ्नो कामहरू आफ्नो उमेरको हिसाबले आफ्नो कामको विभाजन गरेको हुन्छ। त्यसमा एउटा सुरक्षाकर्मीदेखि लिएर गएर काम गर्ने खालका सबै मौरीहरू त्यसमा एउटा गोलाभित्र व्यवस्थित तरिकाले राखेका हुन्छ। अन्तत त्यो सबै भूमिका रानीको रहन्छ। र हामीहरूको यो जस्तै हामीहरूले यो हाम्रो यो मौरी खर्कमा धेरै माैरीका गोलाहरू अब देखिएको छ। यसमा सबै आफ्नो यो रानीको गन्धकै कारणबाट यो आफ्नो गोलाहरूको पहिचान हुन्छ। फरक फरक घारमा फरक फरक रानीको गन्ध भएको हुनाले यो चरणमा जाँदाखेरि पनि आफ्नो घारमा आफ्नै मौरीको गन्धको हिसाबले आफ्नो घारमा फर्केर आउँछन् मौरीहरू। विशेषता के छ भने यसले आफ्नो गोलाभित्र जुन तापक्रम जुन मेन्टेन गर्नको लागि जुन उसलाई चाहिने जति तापक्रम हो, यसले 10 डिग्री सेन्टिग्रेड तापक्रमसम्म तल र माथि गर्न सक्छ। उदाहरणको लागि मौरीलाई अहिले हामीहरूलाई यसलाई 30 डिग्री सेन्टिग्रेडको तापक्रम आवश्यक परेको छ भने हामीसँग अहिले वायुमण्डलमा अहिले यहाँको तापक्रम 20 डिग्री सेन्टिग्रेड छ भने यसले तापक्रम बढाएर 10 डिग्री सेन्टिग्रेड तापक्रम बढाउन सक्ने क्षमता यसको हुन्छ। र त्यसरी नै यसको जस्तै गर्मी सिजनमा चैत वैशाखको अथवा ज्येष्ठ असारको चर्को अब घाम लागेको बेलामा गर्मी भएको सिजनमा पनि यसले 10 डिग्री सेन्टिग्रेड टेम्परेचर घटाएर, उदाहरणको लागि अब उसलाई 30 डिग्री सेन्टिग्रेडको आवश्यकता परेको थियो, हामीहरूसँग वातावरणमा 40 डिग्री सेन्टिग्रेडको तापक्रम छ भने उसले 40बाट घटाएर 30 डिग्री सेन्टिग्रेड तापक्रमसम्म झार्न सक्ने क्षमता अब यसको विशेषता मौरीको हुन्छ। र यसले जस्तै अब यो रानो को जुन मेटिङको लागि यो जुन गोलाभित्र मौरीहरूले मेटिङ, रानी मेटिङ हुँदैन, यो माथि गएर वायुमण्डल आकाशमा गएर यो मौरीले मेटिङ, रानी मेटिङ गर्छ। त्यस्तै अब यसको विशेषता के हुन्छ भने जब रानी बाहिर मेटिङको लागि अब बाहिर जान्छ, त्यसमा भाले मौरीहरूले एउटा आफ्नो एउटा परिधि बनाएको हुन्छ। भाले मौरीको जुन फेरोमोन, जुन गन्धको हिसाबले रानी त्यहाँ मेटिङ गर्नको लागि त्यो जुन परिधिभित्र जुन भाले मौरीको फेरोमोन गन्ध जुन ठाउँमा छ त्यहीँ गइसकेर अनि रानी त्यहाँ घुम्न सुरु गर्छ र त्यसपछि भालेहरू 5-7 वटा 8-10 वटा भालेहरूसँग सम्पर्क हुन्छ र मेटिङ भएर रानी फेरि पुनः घरभित्र आउँछ। यसको पनि अब यो विशेषता यस्तो हुन्छ। अनि यो जुन रानीको आफ्नो जीवनकालमा एकपटक मात्रै भालेसँग मेटिङमा जान्छ। यो पटक पटक यो गोलाबाट निक्लिएर आफ्नो आवश्यकताको हिसाबले बाहिर जाने, मेटिङमा जाने, आउने रानीले गर्दैन। अब यो मौरीको गोलाभित्र पनि अब यिनीहरूको आफ्नो किसिमको जुन कार्य विभाजन भएको हुन्छ। मौरी जन्मिसकेपछि अब जुन मौरी जन्मेका मौरीहरू हुन्छन् तिनीहरूले 1 देखि 3 दिनभित्रका मौरीहरूले गोलामा अनि त्यो टेम्परेचर गोलाहरूलाई न्यानो बनाइराख्ने अनि गोलाहरूमा जुन आवश्यकताको हिसाबले अनि त्यो मौरीहरूलाई अनि त्यो तापक्रम मेन्टेन गर्नको लागि गोलाहरू ढाकेर राख्ने कामहरू गर्छन् भने अब जस्तै अब 3 देखि 6 दिनभित्रका मौरीहरूले त्यो भित्र भएका गोलाहरूलाई साफ गर्ने, घारहरू साफ गर्ने अनि त्यस्तो किसिमको कामहरू गर्छन्। अब यिनीहरूको अब उमेरको हिसाबले जस्तै मौरी ठ्याक्कै चरीचरणमा जानको लागि त अब यिनीहरूले ठ्याक्कै 21 दिनपछि मात्रै यिनीहरू बाहिर चरीचरणमा अब जान्छ। र अब यिनीहरूको यो जुन आफ्नो जुन कार्य विभाजनको हिसाबले पनि यिनीहरू गोला बाहिर जुन 21 दिनपछि मात्रै अब यसको जीवनचक्रको हिसाबले हेर्ने हो भने पनि यिनीहरूलाई मोटामोटी 21-42 दिन जुन कर्मी मौरी आफ्नो जीवनचक्रको हिसाबले जुन अन्डाबाट बाहिर निक्लिनको लागि वयस्क भएर निक्लिन 21 दिन लाग्छ, 21-22 दिन लाग्छ भने यिनीहरूको आफ्नो यो घरभित्रै काम गरिरहँदाखेरि अब यिनीहरूले 21 दिनपछि मात्रै चरणमा जाने, अब यसको यो मौरीको व्यवस्था जुन रहन्छ त्यसरी चरणमा जान्छ बाहिर। जस्तै अब यो मौरीको कर्मी मौरीको आयुको हकमा यदि मौरीहरूले अलि काम गर्ने खालको मौरी बाहिर चरणमा जाने पुष्परसहरू लिएर आउने मौरीको आयु मोटामोटी 45देखि 2 महिना, 45 दिनदेखि 2 महिना भन्ने हुन्छ हैन। अब यदि भित्रै अब रहिरहने चरीचरणमा नजाने काम नगर्ने मौरीहरूको आयु त लगभग 1 महिनादेखि 6 महिना भित्र है, 6 महिनासम्म अब रहन्छ। जस्तै रानीको हकमा मोटामोटी 2 वर्षदेखि 5 वर्षसम्म रानीको आयु रहन्छ। विशेष अब यो मौरी पालनको क्षेत्रमा अब हामीहरूले यो मौरी पालन गर्नको लागि धेरै लगानी गर्न पनि पर्दैन, धेरै जग्गा जमिनहरूको आवश्यकता पनि पर्दैन। अन्तत यो कृषि व्यवसायमा पर्ने हुनाले हामीहरूले थोरै लगानीमा थोरै सानो क्षेत्रमा पनि हामी मौरी घारहरू 15-20 घार मौरी व्यवस्थापन गरेर आफ्नो व्यवसाय सञ्चालन गर्न सक्छौँ। र हामीहरूको क्षेत्रमा अरू कृषि क्षेत्रमा भन्दा सबभन्दा चाँडो हामीहरूको लगानीको जुन हामीले जति लगानी गरिन्छ त्यसको रिटर्न हाम्रो लगानीको उत्पादनको हिसाबले हाम्रो जति लगानी गरिन्छ त्यसको रिटर्न अरू कृषि क्षेत्रमा भन्दा मौरी पालन व्यवसायमा छिटो आम्दानी हुन्छ। हामीहरूले गरेको लगानी चाँडै हामीले फिर्ता गर्न सक्छौँ। त्यो भएर यो व्यवसाय पनि अब सबै किसानहरूले अलिकति मौरी पाल्न इच्छुक किसान साथीहरूले मौरी पालन व्यवसाय गर्दाखेरि अब हाम्रो पहाडी क्षेत्रमा अहिले त प्रशस्त मात्रामा वन जङ्गलहरू, सामुदायिक वनदेखि लिएर गएर प्रशस्त मात्रामा हामीहरूसँग यी वनस्पतिहरू, विभिन्न जातका वनस्पतिहरू फुल्ने हुँदा हामीहरूले मौरी पालन व्यवसाय गर्दाखेरि एकदमै राम्रो हुन्छ। र विशेष अब यो अलिकति पिछडिएका वर्गहरूले अब मैले अब यहाँ नेपालमा बसेर केही पनि गर्न सक्दिनँ, म विदेशै जानुपर्छ भन्ने किसानहरू, हाम्रा आदरणीय साथीभाइहरूलाई पनि हामीले थोरै लगानीमा, जस्तै विदेश जाने हामीले 2-3 लाख रुपियाँ लगानी गरिन्छ भने एक घार मौरीलाई हामीले 10,000मा खरिद गरेर तपाईँको 1 लाखमा 10 घार मौरी खरिद गरेर पनि आफ्नो व्यवसाय सञ्चालन गरियो भने हामीले विदेशमा गएर कमाउने पैसा पनि हामी नेपालमै पनि बसेर कमाउन सक्छौँ भन्ने किसिमले हामीले हाम्रा साथीहरूलाई, हाम्रा किसान साथीहरूलाई, व्यवसाय गर्न चाहने साथीहरूलाई हामीले यही किसिमको सल्लाह सुझाव दिन्छौँ।